नेपाली कंग्रेसको उम्मेद्वार, नेपाली कंग्रेसको सभापति शेरबहादुर देउवाले हँसिया हतौडामा भोट हालेको देख्नु भएको हो कि होइन? तपाईले प्रचण्डले रुखमा भोट हालेको देख्नु भएको हो कि होइन? नेकपा एमाले र माओवादीले राप्रपाको महामन्त्रीलाई भोट हालेको देख्नु भएको हो कि होइन? तपाईले राजेन्द्र महतोलाई एमाले र माओवादीले जिताएको देखेको हो कि होइन? तपाईले महन्त ठाकुरलाई नेपाली कंग्रेसले जिताएको देख्नु भएको हो कि होइन? यो के हो? यिनीहरूको दल के हो? यिनीहरूको विचार के हो? हामीले भन्दै आएका छौँ कि नेपालमा भएका सम्पूर्ण राजनीतिक दलहरू बेग्ला बेग्लै नाम गरेको एउटै राजनीतिक दल हो र उनीहरूको मुख्य उद्देश्य हो यो विकृत संसदीय व्यवस्थाबाट भ्रष्टाचारयुक्त आफ्नो सिद्धान्तलाई कायम राख्ने। साथीहरू, यहाँहरूलाई थाहा छ कि काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व यति बेला कसले गरिरहेको छ? शङ्कर पोखरेल र ईश्वर पोखरेलको श्रीमतीले गरिरहेको छ। राईलिम्बू महिलाको प्रतिनिधित्व कसले गरिरहेको छ? वामदेव गौतमको श्रीमतीले गरिरहेको छ। नेवार राज्यको प्रमुख को? जक्कु सुवेदी। तामाङ सालिमको प्रमुख को? अग्नि सापकोटा। लिम्बुवान खम्बुवानको प्रमुख को? भवानी सुवेदी, भवानी बराल। तपाईले ल्याउन खोजेको व्यवस्था यही हो, हामीले ल्याउन खोजेको व्यवस्था यही हो। मधेसीको प्रतिनिधित्व राज्यलक्ष्मी गोल्छाबाट गराएको हो कि होइन? त्यसै गरी मधेसीको प्रतिनिधित्व विनोद चौधरीबाट यी दलहरूले गराएको हो कि होइन? यो के हो? यो समानुपातिक सिटहरू बेच्ने व्यवस्था हो। हामी भनिरहेका छौँ तबसम्म भ्रष्टाचार मुक्त समाज हुन सक्दैन जबसम्म सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था हुन सक्दैन। हामी नै हो स्वतन्त्र राष्ट्र अभियानको तर्फबाट हामीले बलात्कारीहरू, गुण्डाहरू, भट्टाहरूलाई पार्टीहरूले उम्मेद्वार बनाउँदा उनीहरूलाई जनताले भोट हालेर बहिष्कार गर्न पाउने राइट टु रिजेक्ट हुनुपर्छ भनेर सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेर निर्देशनात्मक आदेश गराउने वकिल मै हो। तर गर्यो कुनै दलहरूले गरेन, सबैले मिलेर गरेन। यी गाडीका इम्बोस नम्बर प्लेटहरू हाम्रो स्वतन्त्र राष्ट्र अभियानको तर्फबाट सरकारले नेपाली सूचना विदेशीलाई बेच्नका लागि जबरजस्ती हालेको इम्बोस नम्बर प्लेट हामीले सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेशबाट खारेज गरायौँ। साथीहरू, हामी देशभरिका बलात्कारका मुद्दाहरू निशुल्क हेरिरहेका छौँ। हामी नेपाली ब्याङ्कहरूले विदेशी रुपियाँ नेपालमा ल्याउन खोज्दाखेरि त्यसलाई रोक्ने मान्छेहरू हौँ। हामी यति बेला यी भ्रष्टाचार युक्त जति पनि काम सरकारको तर्फबाट गरिरहेको छ, भइरहेको छ, यसको विरुद्ध मेची महाकाली अभियान पश्चात फेरि काठमाडौँमा आइपुगेर आज नेपाल आफै सदस्य रहेको संयुक्त राष्ट्र सङ्घको अनुसारको भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा यो दिवसलाई मनाउने क्रममा अहिलेको प्रमुख रूपमा भ्रष्टाचारको मूल स्रोत भनेको अहिलेको व्यवस्था हो, जुन व्यवस्थामा जनताको 50% भन्दा बढी, जनताको 51% भोट प्राप्त गर्नेले सरकार बनाउने हो। साथीहरू, हामी स्वतन्त्र राष्ट्र अभियानको तर्फबाट भ्रष्टाचार विरोधी आज अन्तर्राष्ट्रिय दिवस हो। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा हामी नेपालका भ्रष्टाचारीहरू जसको कुनै आफ्नो व्यापार छैन, जसको कुनै आफ्नो पेसा छैन, जसको कुनै आफ्नो जागिर छैन, जसले यो जुनीभरिमा, यो जीवनभरिमा एक पेट पनि आफैले कुनै काम गरेर कमाएर खाँदैन, जो केवल भाषण मात्रै गरिरहन्छ, त्यसैको सबैभन्दा धेरै धेरै हस्पिटलहरूमा लगानी कसरी, त्यसैको हाइड्रोहरूमा लगानी कसरी, त्यसैको कलेजहरूमा लगानी कसरी, त्यसका छोराछोरीहरूले 40-50 हजार मासिक फी तिरेर पढ्ने स्कुल कलेजहरूमा पढ्छन् कसरी, यसरी जो यो जीवनमा जागिर आफ्नो पेसा व्यवसाय केही छैन। मुख्य रूपमा राजनीतिक दलका नेताहरू, अहिलेका सरकारका सञ्चालकहरू, यिनीहरू भ्रष्टाचारका प्रतिनिधि पात्रहरू हुन्। हामीले सरकारमा रहेका राजनीति गर्ने मान्छेहरू, स्रोत कुरोको सम्पत्ति राख्ने व्यक्तिहरूको सिम्बलको रूपमा, त्यसको संकेतको रूपमा आज यो भ्रष्टाचारलाई यहाँ राखेका छौँ र हामी यहाँ भएका सबै साथीहरूले भ्रष्टाचारीको प्रतिनिधिको रूपमा यहाँ थुक्नेछौँ। आज अन्तर्राष्ट्रिय दिवस हो, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको यो सन्दर्भमा हामी यति बेला यहाँ उपस्थित भएका छौँ र यो मुलुकको भ्रष्टाचार अन्त्यका लागि स्वतन्त्र राष्ट्र अभियानले मेची महाकाली अभियान गरिसकेर काठमाडौँमा आएर यो काम गरिरहेको छ। म यति बेला यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई सबैभन्दा पहिलोपटक चाहिँ सबैले एकपटक यहाँ थुक्ने आग्रह गर्छु। वाइट बडी पनि हो यो, म थुक्ने आग्रह गर्छु र म यहाँ थुकेर।
र म बलराम दाजुलाई आग्रह गर्छु एउटा कविता, भ्रष्टाचार विरोधी कविता वाचन गर्नका लागि। र यसपछि हामी बलराम दाजुको यो कवितापछि
मैले भने नि।
यहाँहरू सबैलाई अभिवादन। कविताको शीर्षक बिन्ती सरकार। निमुठिन्छ बगैँचामै फुल फुल्न नपाउँदै, निमोठिन्छ बगैँचामै फुल फुल्न नपाउँदै, बोल्न सक्दैन त्यो माली बसेको छ रुँदै रुँदै। शान्त सुन्दर यो देश बुद्धले पैतलाहरू, शान्त सुन्दर यो देश बुद्धले पैतलाहरू, टेकेको कसरी भन्नु लुटिन्छन् निर्मलाहरू, टेकेको कसरी भन्नु लुटिन्छन् निर्मलाहरू।
कति हुन्छ त्यो गर्नु। यहाँ अहिले अफ गरेर त म यहाँ सकेपछि यहाँबाट गर्छु।
टाँसी पोस्टर भित्तामा, टाँसी पोस्टर भित्तामा, छापामा पोल पोलमा, बज्यो समृद्धिको ढोल प्रत्येक टोल टोलमा।
सकिन लाग्यो, क्यान्सल नै गरिदेऊ, म जोइन गरिदिन्छु पछि।
मेरो देश थलामा छ रोग भोक र शोकमा, बोकी उल्लासको झन्डा निस्कु कि अब चोकमा, बोकी उल्लासको झन्डा निस्कु कि अब चोकमा। सम्झन्थे दुःखको डोको लगी कतै बिसाउँछ, सम्झन्थे दुःखको डोको लगी कतै बिसाउँछ, राति ऐठन भो भन्दा सरकार रिसाउँछ, राति ऐठन भो भन्दा सरकार रिसाउँछ। म आफ्नै देशमा बस्छु पाखो खन्छु सघाइले, म आफ्नै देशमा बस्छु पाखो खन्छु सघाइले, धर्मको नाममा घाँटी अठ्याउन नआइले, धर्मको नाममा घाँटी अठ्याउन नआइले। तिरेको करको मूल्य सरकार जवाफ दे, तिरेको करको मूल्य सरकार जवाफ दे, म आफ्नै भूमिमा सिधै बसेको छैन साथ दे, म आफ्नै भूमिमा सिधै बसेको छैन साथ दे। एक घण्टा कार्यक्रम हुन सक्छ। प्रहरी हामी पनि बिना वर्दीका प्रहरीहरू, यहाँहरू वर्दीका प्रहरी हुनुहुन्छ, अन्यथा नहिँड्नु होला। करोडौँ हिन्दूको आस्था सभ्यतामा बसौँ कि म, करोडौँ हिन्दूको आस्था सभ्यतामा बसौँ कि म, जबरजस्ती म अर्काकै धर्मभित्र फसौँ कि म, जबरजस्ती म अर्काकै धर्मभित्र फसौँ कि म। स्वतन्त्र देशको मान्छे आज स्वतन्त्र बाँच्न दे, स्वतन्त्र देशको मान्छे आज स्वतन्त्र बाँच्न दे, अनादिदेखिको धर्म आज मलाई आज साँच्न